मन्त्री परिषद विस्तारको विषयमा सत्तारूढ दलबीच सहमति भएपछि राजपालाई सरकारमा सहभागी गराउने र निर्वाचनमा भाग लिने वातावरण निर्माण गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकमा राजपाले मधेस आन्दोलन र संविधान संशोधनको विषयमा सहमति नहुन्जेल सरकारमा सम्मिलित नहुने र प्रदेश नम्बर 2 मा हुने निर्वाचनमा समेत सहभागी नहुने जनाएको हो। बैठकमा प्रधानमन्त्री देउवाले संविधान संशोधनलाई थाती राखेर अन्य विषयमा भने सहमति जुटाउने बताउनु भएको थियो। तर प्रधानमन्त्रीको प्रस्ताव पार्टी र मधेस विरुद्ध भएको भन्दै अस्वीकार गरेको राजपाका अध्यक्ष महन्त ठाकुरले जानकारी दिनुभयो।
सरकारले गर्नुपर्ने, मन्त्री परिषदले गर्नुपर्ने कामलाई अगाडि बढाउने उहाँहरूले भन्नुभएको छ। बढाउनुहुन्छ कि बढाउनुहुन्न हामी पटक पटक पहिला पनि सुनिसकेका छौँ, आज पनि सुन्यौँ। त्योभन्दा बढी चाहिँ अरू केही भएको छैन। संविधान संशोधनको विषयमा पछि।
यता बैठकपछि सञ्चारकर्मीसँग माओवादी नेता नारायण काजी श्रेष्ठले राजपासँग छलफल सकारात्मक भएको र पुनः वार्ताकै माध्यमबाट असन्तुष्ट मागहरू सम्बोधन हुने बताउनुभयो।
सरकारले गर्ने भनेका काम केही बाँकी शहीद घोषणा छिटो गर्ने, केही घाइतेहरूको क्षतिपूर्तिको चाहिँ उपचारको त सहयोग पाइ नै सकेका छ। उनीहरूको अत्यन्तै अप्ठ्यारो चल्न हल्लै नभएको अपाहिज अवस्थामा भएकाहरूलाई जीवन निर्वाहसहित थप के गर्ने भन्ने बारेमा सरकारले निर्णय गर्ने, मुद्दाहरूको बारेमा पनि त्यो कुरा चाहिँ रिहा गर्नुपर्ने व्यक्तिहरूलाई कुरा छन्, मुद्दा फिर्ता लिने कुरा छन्, त्यो बारेमा पनि गर्ने।
बैठकमा प्रधानमन्त्री देउवाले राजपाले अघि सारेको विषयमा 3 दिनभित्र सहमति जुटाउने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।